खास रियालिटी के हो भन्दाखेरि लगभग 5 वर्ष अगाडि तत्कालीन मेरी श्रीमती त्यही संस्थामा काम गरेका थिइन्, त्यो के सहकारीमा। त्यसपछि लगभग गरिरहेको थियौँ। 5 वर्ष अगाडिको एउटा घटना के भन्दाखेरि घरिघरि अब थाइल्यान्ड ब्याङ्कक जान थालेपछि अनि के काममा जाने भन्दा अफिसको काम भन्ने, अनि सहकारीको विदेशमा के काम हुन्छ भन्दा तपाईँलाई के चाहन्छु, चेयरम्यान र मेरो कुरा हो भन्ने। त्यसो भनेपछि घरिघरि त्यो हैरान पाऱ्यो, महिनौ दिन हराउने गएर। अनि त्यसो भएपछि मैले एक दिन झगडा त हुन्छ नि त लौनी स्वास्नी भए पनि, त्यस्तो भएपछि त अनि मैले एक दिन चाहिँ नि रिसले जाने भयो एकरोसँग निस्केको भनिदिएको थिएँ। तर उनले केही दिनपछि त उनले त उहाँ अदालतमा रिट हालिगएको रहेछ त्यो निवेदन डिभोर्सको होइन। मैले अदालतमा गएर पनि उपस्थित भएर पनि फेरि सम्झाउने कोसिस गरेँ, यस्तो गर्नु भने मैले रिसले भनिहालेँ, तर चाहिँ नि यो त्यस्तो डिभोर्स गर्नुहुन्न भन्दाखेरि होइन, एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ भनेर न्यायाधीशकै अगाडि भनेपछि त कसो के लाग्छ र भएको त्यो हो। त्यसपछि मलाई यो अहिले आएर मलाई जे आरोप लगाएको छ त्यो चाहिँ नि त त्यतिखेर त मलाई केही थाहा थिएन। खालि एउटा कुरा के भने अहिले चेयरम्यानले नै मेरो विरुद्ध मुद्दा हालेको रहेछ सिआइबीमा भन्ने सुने। अनि बडो अचम्मको कुरा त के भने सञ्चालक समितिको अध्यक्ष र नमिलिकन चाहिँ नि यो सबै कारोबार भयो होला त। बडो अचम्मको कुरा के हो कि होइन भन्नु त। अनि अहिले चाहिँ कसले के के भने अब चाहिँ नि अब कसरी बाँच्ने भनेपछि अब धनराज गुरुङलाई नै नोस्ने गरेर निवेदन हालेछन् भन्ने सुने। यो फेरि यो कुरो कहिलेकाहीँ म कहाँ फुत्त फुत्त आइरहन्थ्यो, डिभोर्स भएपछि पनि आइरहन्थ्यो। मैले फेरि यसलाई पनि भने हो, एकपल्ट एक दिन आएको थियो होइन, तपाईँ के भन्दैन, मलाई त निकै समस्या छ भन्थ्यो, तर समस्या के छ पनि भन्ने थिएन। अनि के समस्या पर्यो, अब संस्थाको समस्या छ भने तपाईँको प्रबन्धक कता हो, कहाँ हो, झिकाउनुहोस् भन्दा के भन्थ्यो भने होइन प्रबन्धकलाई त झिकायो भने त मै जेल जान्छु नि भन्थ्यो। फेरि अहिले आएर त्यही मान्छेले मेरो विरुद्धमा चाहिँ नि हालेको छ भन्छन् भनेपछि त कुनै पनि संस्थामा सञ्चालक समिति अध्यक्षलाई थाहै, अध्यक्ष र प्रबन्धक नमिलिकन यत्रो चाहिँ घोटाला भयो होला त, बडो अचम्मको विषय। र त्यसपछि अहिले त्यो चाहिँ उल्टै फेरि म माथि लान्छना लाएर त्यस्तो गरे रहेछ, यसलाई यस्तो बुद्धि कसले सिकायो होइन। अब आफू उम्किने नाममा जसलाई को पनि चाहिँ मुद्दा हालिदिन मिल्छ। मेरो त अनुरोध के छ भने अहिले त राज्यको सम्बन्धित निकायसँग छिटोभन्दा छिटो यसको निष्पक्ष छानबिन गरियोस्। प्रमाणहरू नष्ट हुने सम्भावना धेरै छ। किन भन्दाखेरि यो चेयरम्यानले फेरि एकपल्ट म कहाँ आएर के भनेको थियो भने मलाई वकिलले सिकायो, म त अब ज्योतिलाई मुद्दा हाल्ने भएँ, ज्योति विरुद्ध मुद्दा हाल्नको लागि साधारण सभा हुनुपर्ने रहेछ, साधारण सभा कति वर्ष भइसक्यो बसेको छैन, त्यही भएर नक्कली साधारण सभाहरू बनाएर मैले तयार गरेर मुद्दा हाल बनाएको थियो, मैले हाल्नुहोस्। अब त्यो मुद्दा हाल्ने नहाल्ने मेरो विषयको कुरो होइन, तपाईँको के के भएको छ होइन, तपाईँको बिचमा भएको कुरो के हो, त्यो त संस्थाको कुरो त मलाई थाहा हुने कुरा भएन भनेर पनि त्यो पनि भन्नु। त्यस कारणले गर्दा मलाई के लाग्छ भने यिनीहरूले के के कुरा नक्कली कुरा बनाएका छन् भन्ने मलाई लाग्छ अहिले आएर। अनि त्यो भएर म माथि सबै थोपा लिएर उम्किन खोजेको जस्तो लाग्यो। यथार्थ कुरो यही हो, त्योभन्दा केही तलमाथि कुरो छैन। अहिले आएर त मेरै विरुद्धमा को चाहिने उ गरेर रहेछ, यस्तो नचाहिने काम गर्न मिल्छ? सहकारी स्थापना कालदेखि नै त्यहीमा गएको हो तिमी होइन। त्यसैले ठ्याक्कै त्यो सहकारी कहिले स्थापना भयो त्यहीँदेखि नै काम गरे हो।
अनि यो हजुरहरूको डिभोर्स चाहिँ कुन मितिमा भएको थियो?
76 साल फागुनमा।
मौखिक रूपमा गरेको सहमति अनुसार चाहिँ धनराज गुरुङले बिचमा एक दुई पटक किस्ता पनि तिर्नुभयो भन्ने खालको कुराहरू पनि आइरहेछ नि, त्यो चाहिँ
होइन, त्यो कुनै सहमति भएको छैन, होइन। त्यस्तो के को सहमति? मलाई जुन विषयमा थाहै थिएन त्यो विषयमा के को सहमति हुन्छ? त्यो चाहिँ नि यिनीहरूले अहिले अब बच्नलाई जे पनि बोल्न मिल्छ। त्यस कारणले गर्दाखेरि आफू गलत गरेर चाहिँ नि यस्तो बोलेपछि ठिक भइहाल्छ भन्ने ढङ्गले बोल्न त मिलेन नि त। त्यसो भएको त्यस्तो कुनै सहमति भएको पनि होइन, छैन, होइन। यो चाहिँ नि र यो अपचलनको बारेमा चाहिँ उहाँहरूले नै थाहा हुने कुरा हो। अब रह्यो मैले तिरेको भनेको ऋण हो। मेरो नाममा ऋण थियो, मैले चाहिँ नि पटक पटक गरेर ऋण लिएको थिएँ। त्यो ऋण लिएको सत्य हो। फेरि मैले यो ऋण त लिन पाइयो, ऋण लिएको थिएँ, तिर्न नि पाइयो, अनि मैले चाहिँ नि तिरेको पनि हो।
त्यही सहकारीबाट
तर यो चाहिँ अपचलनको विषयको पैसा तिरेको होइन, यो कुरो त बुझ्नुपर्छ। मेरै नाममा थियो लोन फाइल, मेरै नामको लोन फाइल हो र मैले चाहिँ नि पटक पटक गरेर चाहिँ नि यो सम्बन्ध विच्छेद भए पनि तर लोन फाइल त मेरो नाममा थियो नि।
हजुर।
त्यस कारणले लोन फाइल मेरो नाममा भएको लोन फाइलबाट मैले तिरेको हो। यो सहकारीमा निष्पक्ष छानबिन हुनु पर्यो, होइन? मितेरीको सन्दर्भमा सत्य तथ्य बाहिर ल्याइनुपर्छ। त्यसरी चाहिँ नि षड्यन्त्र गरेर नक्कली चाहिँ नि कागजात तयार पारेको हो भन्ने मलाई आशंका छ। त्यस कारणले गर्दा त्यो चाहिँ नि निष्पक्ष छानबिन राज्यले गरिदिनुपर्छ। छानबिन राज्य।